बजार जानुको लागि पैसा दिँदैछ यहीँ
कति भयो?
दुईटा। कति सकिस्? पुरा पैसा सक्यो अरे। ल साथीहरू, अब चाहिँ हामी बजार जानु आँटेको, हाट बजार हो। 4 नम्बर बजार जानु आँटेको छु। तपाईँलाई देखाउँछु ल त्यहाँनिर बजारमा के कस्तो छ। हाम्रो गाउँमा चाहिँ हाट बजार लाग्छ नि त हो, अन्त त्यही भएर हामी चाहिँ जानु आँटेको छौँ हो। देखाउँछु नि तपाईँलाई। हाट बजार जानुको लागि चाहिँ यहाँनिर रेडी भइरहेको छ। यहाँ छ एकजना हाट बजार जाने मेरो साथी निनी। हाम्रो आमा बिमार भएर हेर्नु आउनु भएको छ है निनी?
हो हो,
है बजारबाट के मिठाई ल्याइदिनु?
के ल्याउँछ त्यही ल्याउनु हामी के हो।
के ल्याउँछ त्यही ल्याइदिनु हाम्रो निनी। बजार जानुको लागि पैसा दिँदैछ यहीँ
कति भयो?
दुईटा। चाहिँ साग साग भन्दैछ, सागको फ्यान लुगाको। ल
धुप्ले न एक
लु जाउँ। आमामा लु बडा बडा फेरि बस्नु भनेको नि है आएको बेला।
अब अलि दिन बस्न दिनसँग बात मारेर बस्।
ल बडा चाहिँ जानु आँट्नु भएको छ।
बिन्ता मुलाइदिउँ म त बडा भन्छ, बुढीले हुँदैन अन्त।
बडालाई चाहिँ साह्रो पऱ्यो जुत्ता लाउनु, बुढीले अप्ठ्यारो भएछ।
हो त साँच्चै भुँडीले हुँदैन त।
छोरीहरूले कहाँ लाउँछ
मेरो त टाउको यसो उँधो हुनु हुँदैन कि दुख्छ, खुट्टा धुनु हुँदैन।
आमा चाहिँ खुसी भइरहेको छ निनी र बडा आउनु भएर। गेट खोल्नु पर्यो। अब जाने हामी सबजना बजार। खोइ बडा चाहिँ
छेउमा तपाईँ
उतारिदिँदैन अन्त अगाडि।
बडा बडा अगाडि
अब हामी चाहिँ गएको।
अब हामी चाहिँ यहाँनिर गाउँको बाटो हुँदै हुँदै जाँदाखेरि यहाँनिर हामीले पञ्चायत अफिस भेट्यौँ। यो चाहिँ हाम्रो गाउँको पञ्चायत अफिस हो। अन्त हामी पञ्चायत अफिसको बाटोबाट हुँदै बगानको बाटोमा पुग्यौँ। बगान चाहिँ दुईपट्टि छ, तर मैले चाहिँ अब यहाँनिर म साइडमा बसेकोले गर्दा एकपट्टि मात्रै देखाइरहेको छु। अन्त अब तपाईँहरूलाई म बिचबाट देखाउँछु फेरि। यहाँ हेर्नु त है कस्तो राम्रो छ, दुईपट्टि बगान, बिचमा बाटो। हामी चाहिँ अब यो बगानको बिचको बाटो हुँदै हुँदै 4 नम्बर हाट बजारमा पुग्छु, तपाईँहरूलाई देखाउँदैछु।
आएको छ बिहिबारे बुधबारे हाट
आएको छैन, फर्स्टपल्ट हो,
फर्स्टपल्ट।
देखेको छुइनँ।
यहाँनिर हाम्रो घरबाट यता आउँदा चाहिँ बगानको बाटो बाटो बजार जानुपर्छ।
4 तारिक जान्छु।
4 नम्बर बजार बुधबारको दिन लाग्छ। हाट गएको हामी चाहिँ। अब चाहिँ आइपुग्नु आँट्यो बजार।
बेल स्कुल आएको छ।
यहाँनिर चाहिँ स्कुल बस भेटायो, आउँदा आउँदा। यहाँ पनि छ स्कुल लोरेटो,
गाडी नानीहरू जान्छ ल।
तल स्कुल, यहाँ चाहिँ स्कुल।
मलाई बडा छोडिकन आउँ ल।
यहाँबाट चाहिँ अब सुरु भयो हाट बजार। सबजना मान्छेहरू हाट बजार गएर जाने आउनेको भिड लागिरहेको छ। यो चाहिँ हाम्रो बुधबार हाट लाग्छ यहाँनिर। सबै पाउँछ, मासुहरूदेखि लिएर लुगा फाटा सब्जी सब, गाडी पनि पाउँछ जाने आउने।
यो पाउँदा फौजीहरू यस्तो राखिदिएन नि फेरि।
यहाँ फुलहरू पनि पाउँछ,
के रहेछ?
फुल यहाँनिरबाट चाहिँ। यो चाहिँ 4 नम्बर, उता बागडोग्राबाट आउँदाखेरि यता च्याङ्गा पस्नेको बाटोमा लाग्छ, 4 नम्बर भन्छ त्यहाँ चाहिँ।
त्यो टोटो राखिदिनु। अब यहाँ हेर्नुपर्छ,
यहाँनिर माछाहरू पनि पाउँछ हो।
गाडी कुदाउँछु भनेर भयो।
यहाँदेखि उँधो गयो भने चाहिँ बागडोग्रा, हामी चाहिँ उँभो पानीघट्टा एकछिन जाने, किनभने बडालाई पुऱ्याउनु जाने।
अन्त खालि हामीलाई त मात्रै कुदाउनु पऱ्यो नि। क्लच पनि हतपत छोडिदिन्छ।
बडा चाहिँ आमालाई हेर्नु आउनुभएको थियो, अन्त अब चाहिँ पानीघट्टा जाँदैछौँ हामी। ए यहाँ त रोड बनाएछ त है, पिच रोड
पहिला
पहिला थिएन त। ए दामी बनाएछ त बाटो, यहीँ त अप्ठ्यारो थियो नि, यहाँ अप्ठ्यारो थियो
दामी बनाएको छ नि, एउटा गाडी आयो भने यहाँ छिर्दैन।
राम त। अन्त
म त अन्त यतै लिएर आउँछु त गाडी, सधैँ मासु लिन आउँदाखेरि
यस्तो बनाएको रहेछ दामी। अन्त ल
एकछिनै एकछिनैबाट।
बडा चाहिँ आइपुग्यो। को हाट बजार तपाईँहरूलाई देखाउँछु नै साथीहरू। हाट बजार हामी चाहिँ पहिला अब सौदा गर्नु जाने, त्यहाँबाट चाहिँ सौदा गर्नु जाउँ ल पहिला, उताबाट देखाउँदै जाउँ न। यो चाहिँ हाम्रो गाउँको च्याङ्गाको 4 नम्बरमा लाग्ने हाट बजार। यहाँनिर फुलहरू पनि रहेछ।
विशाल दालाई सब्जी गर्नु लाउनु तपाईँ फुलहरू।
यो एउटा फुल चाहिँ लानु मन लागेको थियो मलाई, यो लानु पर्यो। अलिक उयो गरिदिनु न, दुइटा लान्छु नि।
यो वाला सबै एउटै दाम हो।
यो चाहिँ हेर्नु न, लानु आँटेको मैले। यहाँ माथि पनि रहेछ। अहिले चाहिँ फुल किने, यताबाट जाउँ न। कस्तो मिठो मिठो सेन्टहरू आउँदैछ, खानेहरू हो, खानेकुराको सेन्ट आउँदैछ। ए यहाँ चाहिँ माछा लाने।
ल्याइजाउँ क्या
यहाँबाट चाहिँ फर्स्ट पस्ने, अब यताबाट आउँदाखेरि 4 नम्बरको फर्स्टमै बडीले मुराई भनेको थियो,
यहाँ
हेर्दै गर। मुराई कसरी?
किलोले चाहिँ 70, 120।
यो डल्लै लगिदिउँ क्या हो है?
1 किलोले चाहिँ 70 दिइहाल्छु।
मलाई पैसा दिएन अहिलेको। सबै भित्रदेखि लिएर ऊ परबाट आउँला यस्तो फेरि यहाँ देखाउनु। यहाँ चाहिँ सिमल तरुलहरू रहेछ, हेर है। ऊ लाने सोध्न
गुन्द्रुक रहेछ। कसरी सोधिदिनु त?
गुन्द्रुक लान्छ अरे यसले चाहिँ।
उयो पो हो गुन्द्रुक।
त्यो तोरीको यो सागको
मिसाउँदा हुन्छ,
कसरी छ? 100 अरे पावा।
मिसाउँदा हुन्छ। दुइटा
मिसाउँदा हुन्छ त है, हुन्छ।
दुइटा मिसाउँदा हुन्छ। बेसी त लाँदिनँ कि।
यो उयो चाहिँ मकैको चामल 80 रुपियाँ केजी। उयो 1 केजीको हो त्यो? ए 80 रुपियाँ अरे। यहाँनिर सिमल तरुल, यहाँ के के को सतुवाहरू पनि पाउँदो रहेछ है। यो फापरको पिठो अरे, यो पनि यो कोदोको।
100 रुपियाँको मात्रै लैजाउँ।
यहाँबाट चाहिँ हामीले मसलाहरू किने हो, के के तेलहरू सबै। अब हामी सौदा गर्न जानु आँटेको सब्जी। हामी यता गएको सागहरू पनि यहाँ रहेछ साग, अहिले आउँदैछ हामी हो। ऊ पर एकपल्ट एक राउन्ड घुमेर आउने, अन्त त्यहाँबाट चाहिँ सब्जी गर्ने। यहाँनिर सबै छ इस्कुसहरू हो। यहाँ फेरि फुल रहेछ, मलाई हेर्नु मन लाग्यो। अब म फेरि फुल हेर्नु जानु पर्यो एकपल्ट। परसम्म छ यी वरिपरि। यहाँनिर यता चाहिँ मिठाईको बजारहरू रहेछ हो, मिठाईको बजार यतै पुरा मिठाईको बजार यता परसम्मै छ हो। यहाँनिर सागहरू सब्जी ऊ परसम्म लागिरहेको छ हो। सम्म रहेछ है लुगा दोकान चाहिँ। अब चाहिँ हामीले सबै गरेर निस्किँदैछु। लाने सबै पाउँदो रहेछ यहाँनिर चाहिँ। के कति? 260 अरे।
150। लैजा 150मा लान्छ। यो चाहिँ हामीलाई 150मै।
कम्ती लगाइदियो 240
अघि चाहिँ किन अन्त 250 भनेको हामीलाई?
230 240
240 बेचेको अरे, हामीलाई चाहिँ 150मा कम्तीमा दिएको अरे भाइ।
कम्तीमा दियो।
यहाँनिर आउँदाखेरि चाहिँ बाई दोकान भेट्टायो। अहिले चाहिँ टिका लान्छ अरे। अब सानोमा छैन। ल अब चाहिँ हामी निस्केको। यस्तो छ बजार। मुराइदिनु न। यहाँ चाहिँ अघि हामीले मुराई किनेर राखेको थियो हो। ए अघिको चाहिँ बिक्री भएछ हो, अन्त यहाँनिर फेरि अर्को हालिदिनु हुँदैछ। अब चाहिँ हामी निस्केको हो। कति कति सकिस्? पुरा पैसा सक्यो अरे।
2500।
अब चाहिँ हामी गएको बजार सबै गरिसकेर गएको।
मैले चाहिँ बडाको दोकानबाट यो प्लान्टहरू किनेँ।